सिजनको खानुपर्ने चिज, बच्चादेखिको विरासत हैन, बच्चादेखि खाँदै आएको। अनि यो मनले त नखाइ त छोड्दै छोड्दैन क्या, हजुरहरूलाई पनि त कस्तो खानु मन लाग्छ नि त हैन। त्यही भएर आज मैले चाहिँ यसको गुरुङ, हामीले चाहिँ बच्चामा गुरुङ भनिन्थ्यो, अब गुरुङ बनाइदिने हो कि म कस्तो कसरी गराउँदो रहेछु त्यो हजुरलाई देखाउँछु, हजुरहरूले हेर्दै गर्नुहोस् है त। अब सबैभन्दा पहिला त बजारमा गएर किनेर ल्याउनु पर्यो आँप। अनि बजारमा छ्याप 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 पाइन्छ नि त यो बर्खा के अरे गर्मीमा। अनि त्यसपछि रोजेर पाइन्छ फेरि ठाउँमा जाने हो भने त। अनि हामी गाउँघरमा त अब धेरै रुखहरू हुन्न थियो, आँपहरू थोरै हुन्छन् क्या हाम्रो, कोही कोही गर्मीमा हुन्छ नि त आँप होइन। हाम्रो माइततिर त्यस्तो गर्मी हुन्न, एकदम राम्रो मौसम छ। अनि बिहान उठेर त्यो स्कुल जान पनि 8-9 बज्दै म स्कुल पुगिसक्थेँ कि। अनि त्यसपछि झोलामा कोचेर लिएर आउने आँप, अनि घर ल्याएर अनि त्यसपछि आमालाई बनाइने, कहिले थेबे बनाइदिनुहुन्थ्यो, कहिले गुरुङ बनाइदिनुहुन्थ्यो। अनि खुसी हुँदै हुँदै खाँदै अनि माडा पनि बनाइदिनुहुन्थ्यो। अनि हामी विभिन्न प्रकारको बन्छ नि त यो त, माडा पनि बन्छ, गुरुङ पनि बन्छ, थेबे पनि बन्छ। अनि खाने रोटी अचारसँग जेसँग नि मिठो हुन्छ, त्यत्तिकै खान पनि मिठो हुन्छ। अनि फेरि गुरुङ पकाउन जानेको त मलाई त बुवाले सिकाइदिनु भयो कि, फेरि आमाले भन्दा नि बुवाले पनि यस्तो यसरी पकाउनु पर्छ है भनेर मलाई सिकाइदिएपछि त अनि मैले अहिले आफैले पकाएर खान्छु। अब यसलाई काटेर टुक्रा टुक्रा बनाएर गरे भने हुन्छ, मैले चाहिँ कोरेर बनाउँछु है, कोरेसोमा कोरेर। अब त आँप पनि छिप्पिएर खोया पस्न लागिसकेछन्। अनि आँपहरू त हाम्रो गाउँघरतिर, अब काठमाडौँ सहरमा अथवा अहिले सहरमा त माल्दो के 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 भनेर आउँछ होइन। हाम्रो खास एक्चुअल नाम त काली आँप, कलकत्ते आँप, बम्बई आँप, लहरे आँप अनि सुपारी आँप भनिन्थ्यो। सुपारी भनेको ठ्याक्कै सानो सुपारी जत्रो हुन्थ्यो, लोहोरो भनेको ठ्याक्कै लोहोरो प्रकारको ठुलो हुन्थ्यो। अनि कलकत्ते आँप भनेको अमिलो, बम्बई आँप भनेको पनि अमिलो अमिलै हुन्थ्यो अनि अलि मिठो हुन्थ्यो। त्यसपछि काली आँप पनि चुक अमिलो नै हुन्थ्यो। त्यस्तै त्यस्ता त्यस्ता थियो। अब हामी सानसानो, अब हजुरहरू सबै हामी अब एउटै एउटै एजको हौँ होला नि त, एजको ग्रुपका मान्छेहरू। अनि गाई हेर्न जानु त पर्थ्यो होइन, पहिला पहिला त गाई पालन, भेडा पालन, बाख्रा पालन हुन्थ्यो नि त गाउँघरतिर। अनि गाई हेर्न गयो, हाम्रो त बगर भन्ने ठाउँ थियो, त्यहाँ लगेर गाई चरायो, सबका गाई ल्याइन्थ्यो कि गाउँभरिकै, धेरै रमाइलो हुन्थ्यो। अनि त्यसपछि अनि हाम्रो खोलापारी चाहिँ आँपको रुख, त्यसपछि चोर्न भनेर आधी खोला तरेर पौडेर गइन्थ्यो र चोरेर ल्याएर खाइन्थ्यो नुन खुर्सानी त। अरे बाफ्रे, अहिले सम्झिँदा नि मन सिरिङ्ग हुन्छ। अब अहिले त अब खान सकिन्न नि त, जे कुरा पनि समय हुँदो रहेछ, एउटा राग हुँदो रहेछ होइन। बचपनमा गरेका कुराहरूले चाहिँ एकदम हरेक क्षणमा सम्झना योग्य बनाइदिँदा रहेछन्। अनि साथीभाइको पनि सम्झना आउँदो रहेछ। अनि अब अहिले यसरी बनाएर खाने, अब अलग हो आँप त अब पहेँला पहेँला भइसक्यो, नेचुरल प्रकृतिले नै यस्तो भएको कि यो चाहिँ। अब गर्मी छ अनि पाक्छ अलिअलि। अनि हजुरहरूले त बनाएर खाइसक्नुभयो होला, म चाहिँ अलिक ढिलो ढिलो भइरहेको छु कि अहिले चाहिँ। मेथी फुराम पहिला, ज्वानो, मिठा सौँफ, कलोन्जी, अदुवा, यो हिङ, हिङलाई चाहिँ सानो टुक्रा हिङमा राखिदिएपछि बास्ना नि हुन्छ, सबै थोक मिठो हुन्छ। खास तेल नहालिकन नि पकाउन सकिन्छ, त्यति पनि मिठो हुन्छ। तर मैले यसपाला चाहिँ तेल राखेर पकाउँदैछु है त। बेसार पनि राख्नु पर्यो। अब यो कोरेर राखेको आँप, यो सिजनमा आएका हरेक चिजलाई चाहिँ हामीले हाम्रा भान्सामा चाहिँ ल्याउनुपर्छ। सिजनल चिजहरूलाई, बेसिजनका भन्दा नि सिजनलाई बढी प्राथमिकता दिने, बढी खाने भनेर हाम्रो शरीरको पनि माग हुन्छ, डिमान्ड हुन्छ के। अनि खाँदाखेरि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। सबै चिज खानुपर्छ, नखाने भन्ने केही रहेन रहेछ। अब खान हुन्न भनेर जुन निश्चित गरिएका हुन्छ नि, ती चिज बाहेक खान हुने हरेक चिज। स्वाद अनुसारको नुन, यसलाई सक्खर राखे पनि हुन्छ, चिनी राखे पनि हुन्छ। मैले चाहिँ खुदो र चिनी राख्दैछु कि आधा आधा गरेर।
अब खुदो पनि राखिदिउँ है त। यस्तो मजा हुन्छ खुदो खान त। खुदो अब पाइयो भने हजुर गाउँतिर जाँदाखेरि लिएर आउनु भने हरेक चिजमा मिठो, उपयोगी, स्वास्थ्यकर भने जस्तै हुन्छ है खुदो चाहिँ। अनि यसमा पानी चाहिँ राख्नुहुन्न है, मैले चाहिँ पानी राख्दिनँ कति पनि, न त फेरि बिग्रिन्छ नि त। अब जिरा धनियाँको पाउडर पनि सँगै राखिदिउँ है त। थोरै खुर्सानीको पाउडर पनि राखिदिउँ। यो कोरेर पकाएपछि छिट्टो पाकिहाल्छ, गलिहाल्छ नि त। आखिर धुलो बनाउने हो नि त गुरुङ भनेको त। अब चाना चाना खानाभन्दा मलाई चाहिँ लेदो मनपर्छ। अब यसलाई सानो आगो बनाएर घप्प ढाकेर पकाइदिनुपर्छ एकछिन। ल हेरौँ है त कस्तो भयो। कस्तो नै राम्रो बनिसक्यो। यसरी कोरेर बनाइयो भने चाहिँ छिट्टो एकदम फास्ट हुन्छ है, त्यो पिस काटेर भन्दा नि। अनि पानीको थोपा चाहिँ एउटा कति पनि नराख्ने भने चाहिँ बिग्रिन्न है अचार, यो एक वर्ष पनि रहन्छ। अब विशेष गरी यो चिनी र खुदोमा पकाएको त अचार लगभग बिग्रँदैन, किन भन्दा खुदो पनि पहिले मजाले पाकिसकेको हुन्छ, त्यसमा पानीको मात्रा नि हुँदैन होइन। अनि चिनी पनि अब पानी हुन्न नि त। अनि हामीले सखर त पगालेर राख्नुपर्छ, त्यसो भए त्यसमा पानी हुन्छ, त्यसको मात्रा सुक्नुपर्छ, नत्र भने अचार छिट्टो बिग्रिन्छ। अनि यसरी टेस्ट गर्ने। अब जस्तै मेरो यो अब यति छिट्टो यस्तै धागो आइसक्यो, चट्ट यस्तो धागो आउने बेलासम्म पकाउनु भयो भने जुनसुकै अचार पनि सखरमा पकाएको अचार बिग्रँदैन है। अब मेरो अचार त फाइनली तयारी भइसक्यो। एकछिनपछि स्टोर गर्नुपर्छ है सिसामा। फाइनल्ली यस्तो राम्रो अचार बन्यो। अब यो अचार त चाख्नु पनि त पर्छ नि। गुरुङ यस्तो मिठो छ। यसको त अब बयान गरेरै साध्य छैन। अब अहिलेको सिजनमा उयो हाम्रो विरासतलाई कायम राख्नुपर्छ। बच्चादेखि खाँदै आएको हामी सबैले घर घरमा बनाएर खानुपर्छ। सबैले घर घरमा ल्याएर गुरुङ बनाएर खाउँ, स्वस्थ रहौँ, मस्त बनौँ, व्यस्त भौँ। Bye bye, see you soon.